नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन आयोगद्वारा फागुन 21 को निर्वाचन कार्यतालिका स्वीकृत। दलहरूसँग सरकारको संवादहीनता तोडिएन। कंग्रेस एमालेसँग समन्वय गरिरहेको प्रचण्डको दावी।
विपदजन्य घटनामा मृत्यु हुनेको संख्या 60 पुग्यो। अहिलेसम्मकै रेकर्ड ब्रेक वर्षाका बीच अकल्पनीय क्षति। राहत घोषणा गर्न सरकारसँग निवर्तमान सांसद नेङवाङको माग।
दशैंको मौका छोपी प्रदर्शनमा आएका तीनवटै चलचित्रको व्यापार सन्तोषजनक। बक्स अफिसले अद्यावधिक हिसाब नदेखाउँदा सबैका आआफ्ना दावी।
फ्रान्समा सत्ता सम्हालेको महिना दिन बित्न नपाउँदै प्रधानमन्त्री लेकोर्नुको राजीनामा। दलहरूले सहयोग नगरेको आरोप। युरोपको राजनीतिमा अस्थिरता थपिने चिन्ता।
र साफ महिला क्लब च्याम्पियनसिपको तालिका सार्वजनिक। खेल डिसेम्बर 5 देखि दशरथ रङ्गशालामा हुने। पहिलो खेलमा पाकिस्तान र भुटानको भिडन्त पक्का। अब समाचार विस्तारमा। निर्वाचन आयोगले 21 फागुनमा हुने निर्वाचन कार्यक्रम तालिका सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यक्रम तालिकाको खाका बनिसकेको छ। निर्वाचन आयोगमा तयार भएको कार्यक्रमको खाकामाथि पदाधिकारीहरूले छलफल गरिरहेका छन्। आयोग सम्बन्ध स्रोतका अनुसार नयाँ दल दर्ताका लागि कार्तिक मसान्तसम्मको समय सीमा तोक्ने तयारी छ। त्यसपछि दर्ता हुने दलले आगामी 21 फागुनमा हुने निर्वाचनमा भाग लिन पाउनेछन् छैनन्। आयोगले त्यसपछि निर्वाचन प्रयोजनका लागि फेरि दल दर्ताको आह्वान गर्नेछ। त्यसका लागि 10 मङ्सिर हाराहारीको समय तोक्ने तयारी छ। नयाँ दर्ता हुने दलहरूले पनि त्यही समय अवधिभित्र फेरि निर्वाचनका लागि दर्ता गर्नुपर्नेछ। आयोगले करिब 1.5 महिनाको समय राखेर उम्मेद्वारहरूको मनोनयन मिति तोक्ने गरी छलफल अघि बढाएको छ। माघको पहिलो साताभित्र उम्मेद्वारहरूले मनोनयन दर्ता गर्नुपर्नेछ। नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा हुने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आफ्नो पार्टी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनैतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। अन्य राजनैतिक दलहरूसँग पनि कुराकानी भइरहेको बताउँदै केही समयपछि त्यसको परिणाम देखिने बताउनुभयो।
कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
बैठकमा देशभर मनसुनजन्य विपदले पुर्याएको क्षति र अब गर्नुपर्ने कामको विषयमा छलफल भएको पनि पूर्व अध्यक्ष प्रचण्डले बताउनुभयो। गत 2 दिनमा नेपालको इलामस्थित हिमाली गाउँमा सबैभन्दा बढी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गत असोज 17 गते र 18 गतेको भीषण वर्षाले हिमाली गाउँको यसअघिको वर्षाको रेकर्ड ब्रेक गरेको हो। यसअघि हिमाली गाउँमा 320.6 मिलिमिटर वर्षा भएको थियो, तर यस वर्ष भने 332.6 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता वरिष्ठ मौसमविद विभूति पोखरेलले बताउनुभयो। उहाँका अनुसार दोस्रो धेरै वर्षा भएको स्थान रौतहटको गौर हो। गौरमा यसअघि 301.5 मिलिमिटर वर्षा भएकोमा यस वर्ष 315 मिलिमिटर वर्षा भएको छ। त्यस्तै धेरै वर्षा हुने स्थानको तेस्रो सूचीमा पर्साको वीरगञ्ज परेको छ। वीरगञ्जमा यस वर्ष 294.5 मिलिमिटर वर्षा भएको छ। यसअघि वीरगञ्जमा 273.2 मिलिमिटर वर्षा भएको थियो।
को स्थिति हेर्दाखेरि चाहिँ अब स्थान हेरी छ हैन, कुनै स्थानहरूमा चाहिँ कतिपय स्थानहरूमा चाहिँ सरदरभन्दा माथि पनि गएको छ। विशेष गरी चाहिँ यो जुन लास्टमा जुन यो इन्सिडेन्ट भयो हैन, यसबाट हेर्दाखेरि चाहिँ अब यो तीन चारवटा भनौँ न चारवटा जिल्लाहरू चाहिँ तीनटा जिल्लाहरू इलाम, रौतहट, पर्सा जिल्लामा चाहिँ देखिया छ हैन। त्यसमा पनि इलामको यो हिमाली गाउँ अनि इलाम टी स्टेट अनि गौर र वीरगञ्ज होइन, यो चारवटामा चाहिँ रेकर्ड ब्रेक भएको चाहिँ देखिया छ। हिमाली गाउँमा चाहिँ 332.6 देखिया छ होइन, यो अक्टोबर 5 को भयो। त्यस्तै गौरमा चाहिँ 315 मिलिमिटर, वीरगञ्जमा 294.5 र इलाम टी स्टेटमा चाहिँ 280.2 मिलिमिटर।
गत शुक्रबार र शनिबार आएको भारी वर्षापछिको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या पनि 60 पुगेको छ। 19 पुरुष, 26 महिला र 15 नाबालक सहित 60 जनाको ज्यान गएको पुष्टि भएको प्रहरीले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै इलाममा मृत्यु भएका छन्। इलाममा पहिरो र बाढीमा परेर मृत्यु हुनेको संख्या 37 पुगेको छ।
अब बाँकी समाचार। नेकपा एमालेका युवा नेता सुवाङ नेङवाङले अविरल वर्षापछि इलाम लगायतका जिल्लामा भएको जनधनको क्षति, राहत तथा पुनर्स्थापनाबारे मन्त्री कुलमान घिसिङसँग छलफल गर्नुभएको छ। आज सुहाङले ऊर्जा जलस्रोत तथा सिंचाई भौतिक निर्माण मन्त्री कुलमान घिसिङलाई भेटेर विशेष गरी इलाममा भएको क्षति तथा राहत र पुनर्स्थापनाको बारेमा छलफल गर्नुभएको हो। यही भदौ 18 र 19 गतेको अविरल वर्षापछि यही असोज 18 र 19 गतेको अविरल वर्षापछि इलाममा मात्रै 37 जनाको ज्यान गएको छ भने केही अझै बेपत्ता रहेका छन्। घरहरू छेदविच्छेद भएका छन्, सडक भत्किएर अवरुद्ध भएको छ। विद्युत आपूर्ति र सञ्चार सेवामा समेत अवरोध उत्पन्न भएको छ। भेटमा मन्त्री घिसिङले भोलि बस्ने विपद व्यवस्थापन राष्ट्रिय परिषदको बैठक मार्फत विपदमा परेकाहरूको तत्काल राहत, उचित क्षतिपूर्ति र पुनर्स्थापनाका लागि निर्णय गर्ने बताउनु भएको पनि नेङवाङले जानकारी दिनुभयो। नेपाल वायुसेवा निगमको जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 154 यात्रुलाई लिएर चार्टर फ्लाइट मार्फत काठमाडौँ प्रस्थान गरेको छ। हिजो राति स्थगित भैरवा काठमाडौँ चार्टर फ्लाइट आज साँझ भएको हो। भारी वर्षाका कारण सडक यातायात बन्द भएपछि अल्पत्र परेका यात्रुहरूलाई चार्टर फ्लाइट मार्फत आइतबार राति भैरवाबाट काठमाडौँ पठाउने भनिएको थियो, तर अन्तिम समयमा तयारी नपुगेको भन्दै स्थगित गरी आज दिउँसो 2:45 बजेका लागि सारिएको थियो। तर आज पनि निर्धारित समयभन्दा 3 घण्टा ढिलो मात्रै उडान भएको हो। जेनजी आन्दोलनपछि दशैंसम्म काङ्ग्रेसमा नेतृत्व परिवर्तनको बहसले ठूलै चर्चा पायो। अब दशैं पनि सकियो। काङ्ग्रेसको मुद्दाले कति प्राथमिकता पाउला र निकास के होला भन्ने जिज्ञासा बढेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आफ्नै निवासमा भएको आक्रमणपछि गुमनाम बनेका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। महिना दिन हुनै लाग्दा पनि देउवा न पार्टी न त सार्वजनिक कार्यक्रम कतै पनि देखिएका छैनन्। यही अवस्थामा पार्टी पुनर्गठनको बहस छेडिँदा नेतृत्वको विकल्प खोज्न काङ्ग्रेसभित्र जोड तोडले कसरत चलिरहेको छ। बडा दशैं अघि नै नेतृत्व परिवर्तनको आवाज उठाउँदै विशेष महाधिवेशन गर्न देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको इतर समूह आगामी 26 गते हुने केन्द्रीय समितिको बैठकमा काङ्ग्रेसलाई परिष्कृत र परिमार्जित गर्दै नयाँ ढङ्गले अघि बढ्ने योजनामा छ। फागुन 21 गते हुने आम निर्वाचन अघि नै नेतृत्व परिवर्तनको पक्षमा उभिएका डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताहरूले कुनै पनि हालतमा सम्झौता हुन नसक्ने भन्दै पटक पटक भनिसकेका छन्। देउवा दम्पतिमाथि सरकारले चलाएको अनुशासनको डन्डाका कारण पार्टी बदनामित भएको र यही नेतृत्वलाई लिएर चुनावमा जाँदा नतिजा राम्रो नआउने निष्कर्ष इतर समूहको छ। त्यसैले वडादेखि केन्द्रसम्म नै पार्टीको संरचना सुधार गर्न पर्ने मनस्थितिमा काङ्ग्रेसी नेता छन्।
समग्रमा सम्पूर्ण रूपमा वाडादेखि केन्द्रसम्म पार्टी संरचनामा हामी परिवर्तन चाहन्छौँ। परिवर्तन गरेर नयाँ ढङ्गले, नयाँ उत्साहका साथ, नयाँ ऊर्जाका साथ काङ्ग्रेसलाई अगाडि लाने हाम्रो सोच छ र त्यसै अन्तर्गत हामी निर्णयहरू गर्छौँ।
इतर समूहले नेतृत्व परिवर्तनका लागि गरिरहेको कसरतले जेनजीको आन्दोलनबाट मुखैमा आएको प्रधानमन्त्री पद गुमाएका देउवा सभापति पनि गुम्ने डरमा छन्। त्यसैले उनी जसोतसो विशेष महाधिवेशनलाई रोक्ने दाउमा देखिन्छन्। नियमित महाधिवेशन नै गराउने योजनामा रहेका संस्थापनका नेताहरू विशेष महाधिवेशनले पार्टीलाई झन कमजोर बनाउने तर्क गरिरहेका छन्। त्यसैले कहिले अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा उपचारसम्म पनि पुरा पर्खन नसक्ने त कहिले घाउ लागेको बेला एक भएर जानुको साटो नुन छर्न खोजेको आक्रोश पोख्ने गरेका छन्। इतर पक्षका नेताहरू विशेष महाधिवेशनको रटानमा लाग्दा विशेष महाधिवेशनका लागि हस्ताक्षर नगर्न महाधिवेशन प्रतिनिधिलाई केन्द्रबाट नै फोन जाने गरेको छ। त्यति मात्रै नभएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएर देउबा थामथुम पार्न चाहन्छन्। कार्यवाहक सभापति खड्कालाई जिम्मा लगाएर विशेष महाधिवेशन रोक्ने र केही समय राजनीतिक विश्राम लिएर ड्यामेज कन्ट्रोल गर्ने रणनीतिमा देउबा छन्।
यता शेरबहादुर देउवाको विरुद्धमा पनि त्यहाँनिर ठुलो जुन समूह छ पहिलेदेखि नै रहेको शेरबहादुरको पक्षको, त्यो समूहले खबरदार अब त्यहाँ बोल्ने स्थिति हुँदैन। त्यो विधान अन्तर्गत चाहिँ उनी सभापतिकोमा निर्वाचित भएका छन्, समय उनको बाँकी छ। त्यसो भएको हुनाले उनको बारेमा बोल्नु पार्टीलाई अझ बढी धराशायी गर्नु भन्ने खालका कुरा गर्ने मान्छेहरू एकातिर छन् भने पूर्णबहादुर खड्काले पनि त्यही कुरो भने अस्ति अब पार्टीले अब यसबारे केही पनि हुँदैन, छलफल निर्णय हुँदैन भन्यो नि होइन। त भनिसकेपछि यो चिज एकातिर छ भने यतातिर अर्को एउटा इतर समूह भनौँ अब गगन थापा, विश्वप्रकाश शर्मा महामन्त्रीहरू, डाक्टर शेखर कोइराला।
जेनजीको चाहना पनि काङ्ग्रेसको नेतृत्वमा देउबा र आगामी संसदमा उनको पुस्ताका नेताहरूको अनुहार देख्न नपरोस् भन्ने नै हो। त्यसैले सुदन गुरुङले पनि गगनलाई नेतृत्व लिन दबाब दिइरहेका छन्। तर काङ्ग्रेसको नेतृत्व पार्टीकै नेताहरूले छान्ने भएकाले सुदनले चाहे जस्तो समीकरण आइहाल्ने सम्भावना पनि तत्काल छैन। भलै नेतृत्व परिमार्जन मात्रै होइन, पुस्तान्तरणको सवालमा पार्टीका कार्यकर्ताहरू कति इच्छुक छन् भन्ने पक्ष महत्त्वपूर्ण हो।
वैधानिक रूपमा के छ भने कङ्ग्रेसमा अब शेरबहादुरजीलाई हटाउनका लागि 2/3 चाहिन्छ। 51% चाहिँ शेरबहादुरजीको विपक्षमा भयो, 2/3 भएर चाहिँ उहाँ नहट्ने स्थिति आयो भने झन् ठुलो कन्फ्युजन हुन्छ। शेरबहादुरजी जतिको इतिहास निर्माण गरिसकेको मान्छेले पार्टीलाई त्यो अध्यायमा लिएर जानु हुँदैन। त्यसकारण उहाँका अगाडि दुईटा विकल्प छ, या उहाँहरूलाई नेतृत्व हस्तान्तरण गर्नुहोस् या आफै रहने हो भने 63 साल पछाडिको कङ्ग्रेसको।
पार्टीको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। विधान अनुसार महाधिवेशन प्रतिनिधिको 40% हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान छ। महाधिवेशन प्रतिनिधिको 40% भनेको 1900 हाराहारी हो। विशेष महाधिवेशनका लागि आवश्यक संख्या पुर्याएर केन्द्रीय समितिबाट दबाब दिए पनि देउबालाई सभापति बनाउन भूमिका खेलेका पूर्व पदाधिकारी प्रकाशमान सिंह, विमलेन्द्र निधि जस्ता प्रभावशाली नेताहरू विशेष महाधिवेशनको पक्षमा नखुल्दा काङ्ग्रेसमा अझै पनि उनकै बोलबाला छ। शेखर गगन लगायतको इतर समूह र जेनजीले जे जति दबाब दिए पनि देउबा आफैले राजनीतिक विश्राम लिन चाहे भने मात्रै काङ्ग्रेसमा नयाँ नेतृत्वको सम्भावना होला, नत्र प्रक्रियागत हिसाबले विधि र विधान अनुसार नै चल्ने हो भने तत्कालका लागि देउबाको विकल्प खोज्न सकिने अवस्था ज्यादै न्यून देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
देशका अधिकांश भागमा दुई दिनको आरीघोप्टे वर्षाले बेतण्डा मचायो। कतै पहिरोले घर बगाए, कतै बस्ती डुबानमा परे। सडक पुल सबैतिर समस्या र त्रासकोले जनजीवन अस्तव्यस्त बन्यो। सरकारको प्रयासका बावजुद पनि मानवीय क्षति टर्न सकेन, तर सुरक्षा निकायको सक्रियता सबैको प्रशंसाको विषय बनेको छ। एक रिपोर्ट।
विपत्तिसँग लड्न सर्वसाधारणहरू सुरक्षित स्थानमा रहँदा सङ्कटसँग जुट्ने योद्धा थिए सेना र प्रहरी, जो आफ्नो ज्यान हत्केलामा राखेर नागरिकको जीवन रक्षा गर्न खटिए। विपदको कहरमा सेवा समर्पण र मानवताले कसरी आशाको उज्यालो भर्छ भन्ने कुरा अब देखाउने 10 दृश्यले छर्लङ्ग पार्नेछ। दृश्य नम्बर 1, वर्षाले वितण्ड मचाइरहेका बेला घर बस्ती डुबानमा परे। यो दृश्य पर्साको सखुवा प्रसौनी गाउँपालिका 3 को हो। डुबानमा फँसेकी गर्भवती महिलाको सशस्त्र प्रहरीले उद्धार गरिरहेको छ।
बराबर है, बराबर। डोरी समात्नु छ, डोरी। अलि बल पर्छ। म यहाँ चालिरहेको छु। म ढल्ला तलबाट चालिरहेको छु म।
दृश्य नम्बर 2, झापाको झापा गाउँपालिका 1500 बढी घर डुबानमा परे। मिलन बस्तीका स्थानीयहरूलाई हेलिकप्टरबाट उद्धार गर्नु पर्यो। त्यहाँ सेनाले 13 बालबालिकाको हेलिकप्टर र 30 जनाको डुङ्गा मार्फत उद्धार गरेको थियो।
हामी तपाईँहरूलाई नेपाली सेनाको रेस्क्यु हेलिकप्टर रेस्क्युले 16 जनाको रेस्क्यु गरिसकेपछि।
दृश्य नम्बर 3, नेपाली सेनाको हेलिकप्टरले दुर्गम पहाडी बस्तीमा फँसेका नागरिकलाई उद्धार गर्यो। इलामको सन्दकपुर 4 माबु इलाकामा पहिरोमा परी घाइते भएका एकजना पुरुष र 3 जना महिलालाई सोमबार झापा पठाउँदै गर्दाको यो दृश्य हेर्नुहोस्। दृश्य नम्बर 4, देशका विभिन्न स्थानमा बाढी र डुबानमा परेका नागरिकको उद्धारमा सशस्त्र प्रहरीको समेत तैनात देखिन्थ्यो। जीवदान जोगाउन सशस्त्र प्रहरीका साँच्चै गर्व गर्न लायक छ। यो दृश्य झापाका विभिन्न स्थानहरूको हो। दृश्य नम्बर 5, नेपाल प्रहरीको उद्धार टोली डोरी टाँगेर नागरिकलाई सुरक्षित स्थानमा पुर्याइरहेका छन्। कसैको घर ढलेको छ, कतै डुबेको छ। यो दृश्य सर्लाहीको हो। दृश्य नम्बर 6, सशस्त्र प्रहरीले भने आफ्नो शरीर नै हिलाम्मे पारेर घाइते नागरिकको ज्यान बचाउन उपचारका लागि सुरक्षित स्थानमा लगिरहेका छन्। यो इलामको दृश्य हो। यहाँ भारतीय प्रहरीले पनि नेपालको विपत्तिमा सहयोग पुर्याइरहेको थियो। दृश्य नम्बर 7, केवल मानिस मात्र होइन, सुरक्षाकर्मीले जनावरको समेत ज्यान जोगाए। बगाइरहेको हात्तीको छावालाई डोरीले तानेर सकुशल निकालिएको दृश्य झापाको मेची नगरको हो। दृश्य नम्बर 8, सेनाले राहत सामग्री वितरण गर्छ। प्रहरीले आमा बुबा गुमाएका बालबालिकालाई हात समातेर सान्त्वना दिन्छ। यतिमा मात्र सीमित रहेन, महिला सुत्केरीलाई व्यथा लागेपछि बाटोमै सुत्केरी गराउन नेपाली सेना तयार हुन्छन्। दृश्य नम्बर 9, असोज 19 गते माङ्सेबुङ गाउँपालिका 1 पाती गाउँमा पहिरोमा परी गम्भीर घाइते भएका दुईजनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि इटरी लग्यो। दृश्य नम्बर 10, विपदका बेलामा राज्य भएको अनुभूति दिलाउने सुरक्षा निकायले नागरिकसँग पशु चौपायाको ज्यान तथा भौतिक संरचना जोगाउन समेत समग्रमा महत्त्वपूर्ण भूमिका खेले। विपद आउँछ तर विपदको सामना सबैभन्दा आवश्यक र महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि आन्दोलनका नाममा सुरक्षाकर्मीको मनोबल गिराइरहेको समयमा उनीहरूले नै दिएको सुरक्षाका लागि उनीहरू धन्यवादका पात्र बनेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको क्रममा आफू निडर भएको बताउँदै प्रहरीसँग विवाद गरेका एकजना भाइरल युवाले आफूलाई जन्म दिने आमाको हत्या गरेको अभियोगमा पक्राउ परेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापा कटेरीका 30 वर्षीय यमबहादुर कणेल जिरीले आफ्नी आमा 55 वर्षीय राममाया कणेलको हत्या गरेका हुन्। यमबहादुरले आइतबार राति धारिलो हतियारबाट आमाको हत्या गरेको अनुसन्धानका क्रममा पुष्टि भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी भेषराज रिजालले बताउनुभयो। प्रहरीले घटनास्थलबाट हतियारसहित यमबहादुर कणेललाई नियन्त्रणमा लिएको थियो। यो घटनाले गाउँ नै स्तब्ध बनेको छ। यमबहादुर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका भिडियोहरूमा निकै भाइरल भएका थिए। उनले मेरो आँखामा डर छ, ल हेर्नुहोस् म डराएको छु, मलाई गोली हानेर मार्नुहोस्, म यो देश रोएको देख्न सक्दिनँ जस्ता डायलग बोलेर भाइरल भएका यमबहादुरले आफ्नै आमाको हत्या गराएका हुन्। सिराहा जिल्लाको कल्याणपुर नगरपालिका 8 अरङ गाउँमा 5 दलित परिवारको घर तोडफोड र लुटपाटको आरोपमा वडा अध्यक्ष रामकिशोर यादव सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार पीडित दलित परिवारले दिएको उजुरीका आधारमा वडा अध्यक्ष यादवलाई नियन्त्रणमा लिएको हो। पीडितले दिएको जाहेरीमा 13 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि आपराधिक उपद्रव अन्तर्गत मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। हालसम्म 3 जनालाई पक्राउ गरिएको र बाँकी अभियुक्तहरूको खोजी भइरहेको जिल्ला प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक एसपी अनन्तराम शर्माले जानकारी दिनुभयो। प्रत्यक्षदर्शीका अनुसार शुक्रबार साँझ करिब 5 बजेतिर ठुलो पोखरीको उत्तरपट्टि बसोबास गर्दै आएका दलित समुदायको 5 परिवारमाथि योजनाबद्ध रूपमा हमला गरिएको थियो। शोभित पासवान, विन्दे पासवान, अशोक पासवान, राजकुमार पासवान र रासलाल पासवानका घरमा तोडफोड र लुटपाट गरिएको हो। दुई दिनदेखि परेको अविरल वर्षाका कारण आएको पहिरोले सबैभन्दा ठूलो मानवीय क्षति इलाममा पुर्याएको छ। अन्यत्र भौतिक क्षतिको मात्रा बढी भए पनि इलाममा भौतिक सहित मानवीय क्षति अत्याधिक भयो। इलाममा मात्रै 37 जनाले ज्यान गुमाएका छन्। जनधनको ठूलो क्षति बेहोरेको इलाममा के के भयो त? एक रिपोर्ट।
हाम्रो घर गाउँ चाहिँ यस्तो भएको छ है, हेर्नु पहिरोले रातभरिको पानीले होइन। यहाँ घर थियो हाम्रो ठुलोबाहरूको, बडोबाहरूको घर थियो, मान्छे नि अब घर नै छैन, मान्छे खोज्दै हुनुहुन्छ उतल होइन। यस्तो भएको छ सब उतल घरहरू हेर्नु। यता हाम्रो घर उयो हो, रातो टिन भएको होइन, दुःखले बाँचेको हामी चाहिँ यहाँदेखि उँधो खोलैसम्म पुगेको छ।
इलाममा अविरल वर्षासँगै शनिबार रातिको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। पहिरोमा परी ज्यान गुमाउनेहरूमा माइजोगमाई गाउँपालिका 6 का 28 वर्षीय किरण थेबे, 18 वर्षीय मनमाया थेबे, 3 वर्षीय मनुषा थेबे, माइजोगमाई 3 का 82 वर्षीय बर्मलाल सोङमी, 70 वर्षीय बुद्धमाया सोङमी, 46 वर्षीय धनबल सोङमी, 42 वर्षीय सरला सोङमी र 14 वर्षीय प्राकृतिक सोङमी रहेका छन्। यस्तै फाकपोकथुम गाउँपालिका 3 का 28 वर्षीय सुरेश लिम्बू, सूर्योदय नगरपालिका 1 की 65 वर्षीय मनमाया छेत्री र 10 वर्षीय रश्मिका छेत्री, इलाम नगरपालिका 6 का 23 वर्षीय समीर देउजाली, प्रवीण गुरुङ र विराज पाखरिङ तामाङले पहिरोमा परी ज्यान गुमाएका छन्। यस्तै देउमाई नगरपालिका 5 का 22 वर्षीय रोशन लिम्बू, 22 वर्षीय बेबिसा राई, 30 वर्षीय दीपक लिम्बू, 27 वर्षीय ऋषिका लिम्बू, 10 वर्षीय दीपसका लिम्बू, देउमाई 3 का 28 वर्षीय कृष्ण मगर र माई नगरपालिका 5 की 8 वर्षीय प्रिन्सिखा मगरको ज्यान गएको छ। पहिरोमा परी माङसेबुङ गाउँपालिका 1 का 57 वर्षीय कृष्णमाया लिम्बू र 50 वर्षीय माया लिम्बू, सन्दकपुर गाउँपालिका 1 का 43 वर्षीय भीमबहादुर राई, 66 वर्षीय हरिमाया राई, 47 वर्षीय देवी राई, 54 वर्षीय शेख राई, 74 वर्षीय शारदा सेडाई र 48 वर्षीय तारादेवी राईको ज्यान गएको छ।
दीपक चाहिँ अब यसरी भेटियो। दीपक चाहिँ यो चाहिँ दीपक हो, दीपक भयो यसरी। अनि यो अवस्थामा अनि बाँचिन्छ होइन।
पहिरोमा विभिन्न कामले इलाम आएका जिल्ला बाहिरका नागरिकले समेत ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउनेमा झापाको अर्जुनधारा नगरपालिका 6 की 32 वर्षीय अनु तामाङ र 3 वर्षीय आवास दनुवार, पाँचथरको फाक्तेपका 9 वर्षीय सौजन लिम्बू र मिक्लाजोङ गाउँपालिका 6 की 17 वर्षीय नेहा राई रहेका छन्। यस्तै दोलखा घर भएका 45 वर्षीय दीप बस्नेत, 44 वर्षीय भवानी बस्नेत र 12 वर्षीय दिव्या बस्नेतको मृत्यु भएको छ। यस्तै इलाम नगरपालिका 6 का 48 वर्षीय महेन्द्र लिम्बू पहिरोमा बेपत्ता छन्। क्षतिको विवरण सङ्कलन गर्ने कार्य जारी भइरहेको छ। सबैतिरबाट क्षतिको विवरण आउने क्रम जारी रहेको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताएकी छन्। सडक अवरुद्ध, विद्युत र इन्टरनेटमा समस्याका कारण केही असहज भएको छ। रातको समयमा पहिरो गएकाले इलाममा धेरै क्षति भएको छ। सुतेको बेलामा पहिराले पुर्दा उनीहरूको समयमै उद्धार हुन सकेन। केही घाइतेहरूलाई दिउँसो सेनाको हेलिकप्टरबाट अस्पताल लगिएको थियो। देशभर 53 जनाको मृत्यु भएको प्रहरी तथ्याङ्क छ। मृतकमध्ये 13 जना पुरुष र 14 जना महिला र 3 जना बालक र 7 जना बालिका छन्। इलाममा 1 जना पुरुष बेपत्ता छन्।
यो पहिरो गएर इलाममा जुन क्षति भएको छ, राति पहिरो गएर ठुलो पानी अतिवृष्टि भएको छ। 351 मिलिमिटर चाहिँ को वर्षात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको बाटोमा क्षति, जनको क्षति भएको।
बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर।
प्राकृतिक विपत्तिमा धनजनको ठूलो क्षति बेहोरेको पूर्वी जिल्ला इलाम यति बेला शोकमा डुबेको छ। बस्ने बास बगाएको छ, परिवारका सदस्यको ज्यान गएको छ, गरी खाने खेतबारी बगाएको छ। यस्ता हृदय विदारक दृश्य इलाममा हरेक गाउँपालिकामा छन्। कुनै गाउँपालिका प्राकृतिक विपत्तिबाट अछुतो छैन। यस्ता कारुणिक दृश्य अब देख्न नपरोस् र नेपाली नागरिकले भोग्न नपरोस्।
अब बाँकी समाचार। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार बनेको पनि एक महिना पुग्न लाग्यो, तर चुनावी म्यान्डेट पाएर बनेको सरकार र निर्वाचनमा भाग लिने दलहरूबीचको संवादहीनता तोडिएको छैन। के घोषित मितिमै चुनाव हुने शंकामा बल पुग्न थालेको हो? एक रिपोर्ट।
जेनजी पुस्ताको चाहना अनुसार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको पनि महिना दिन पुग्न लागेको छ। यो सरकारको सामु पहिलो काम नै निर्वाचन गराउनु हो। निर्वाचन आयोगले त्यसको प्राविधिक तयारी सुरु गरिसकेको छ। तर निर्वाचन प्राविधिक विषय मात्र होइन, निर्वाचन राजनीतिक विषय बढी हो। तर यो पाटोमा सरकारको पहल सुरु नै भएको देखिँदैन।
त्यसका लागि जेनजी आन्दोलनले सत्ताच्युत भएका र त्यस समयका प्रतिपक्षी सबै दलहरूको संवादको वातावरण बनाउनु पर्ने हुन्छ। तर त्यसो हुन सकेको छैन। बरु यो माहौल झन भड्किने जोखिम बढेको छ। जेनजी युवाहरूले सामाजिक सञ्जालमा आन्दोलनमा भएको दमनका मुख्य जिम्मेवार भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने अभियान फेरि चलाइएको छ। यसको नेतृत्व सुदन गुरुङले गरेका छन्। अर्कोतर्फ जेनजी समूह र व्यक्तिहरूको सहभागितामा गठन गरिएको जेनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित सम्पूर्ण आयुक्तहरूलाई तत्काल स्वैच्छिक राजीनामा दिन आग्रह गरेको छ। माग पूरा नभए आन्दोलनसम्मको चेतावनी दिइरहेका छन्। यता यी सबै गतिविधिहरूलाई सुरुदेखि नै राजनीतिक प्रतिशोध भन्ने गरेका दलहरू भने विरोधमै उत्रिन थालेका छन्। जेनजीका नेता भनिएका सुदन गुरुङमाथि एमाले नेताहरूले आक्रोश व्यक्त गर्न सुरु गरिसकेका छन्।
भिडलाई, अराजकतालाई फेरि पनि शक्ति वा सामर्थ्य हो मेरो भन्ने ढङ्गबाट हामी कहीँ कतैबाट कसैले सोचेर अगाडि बढ्न चाहिरहेका छौँ भने हामी फेरि पनि मुलुकलाई एउटा दिशाहीनतातर्फ लैजानका लागि उद्धत छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक सरकारको जिम्मेवारीमा रहेका राजनीतिक नेतृत्वले पनि खास कसलाई कुन तहमा कसरी भूमिका दिने वा नदिने, स्पेस दिन मिल्ने हो होइन, कसलाई कुन ठाउँसम्म प्रवेश गराउन मिल्ने हो होइन, कसको निर्देशन लिने हो होइन, यो कुरामा सम्बन्धित नेतृत्वले पनि ख्याल गर्नुपर्छ। मैले यसो हेर्दाखेरि के पाउँछु भन्दा हिजो अस्तिका केही सामाजिक सञ्जाल र सार्वजनिक मिडियाहरूमा पनि हामीले आएका देखेका छौँ। जे दृश्यहरू देखिँदाखेरि हामी ब्युरोक्रेसीको मन पनि अमिलो भएको, तिनको मनोबल कमजोर हुँदै गएको, सुरक्षा संयन्त्रको कमजोर भएको हामी पाउँछौँ। त्यसकारण यस्ता गलत कुराहरूलाई प्रश्रय दिने कुरा हुँदैन।
आन्दोलनमा अत्याधिक बल प्रयोग गरी युवाहरू मारिएको बारे छानबिन गर्ने तथा 24 गतेको लुटपाट र आगजनीमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने दोहोरो दबावमा कार्की छिन्। यस्तो अवस्थामा दुवै पक्ष भड्किने अर्को चिन्ता पनि थपिएको छ। तर यता निर्वाचन गराउनै पर्ने बाध्यताका बीच दलहरूसँग बढेको दूरी घटेको छैन। यतिसम्म कि प्रधानमन्त्री कार्कीले गत सरकारले प्रयोग गर्ने फेसबुक एक्स खाताहरू समेत नचलाई नयाँ खाता खोलिरहेकी छन्। तर तत्कालीन सरकारका पदाधिकारीहरूसँग सहकार्य वा संवादको मुड तत्कालै देखिँदैन। यही बेला दलहरूसँग संवादको मध्यस्थता गर्ने भन्दै माओवादी अघि सरेको छ। नेता पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठक मार्फत नै यो घोषणा गरेका छन्।
पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
निर्वाचनमा भाग लिनेबारे दुई ठूला दल कंग्रेस एमाले आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया जनाइसकेका छैनन्। तर प्रचण्डले भने निर्वाचनमा भाग लिन दलहरूसँग संवाद गरिरहेको दावी गरेका छन्। कानुनका जानकारहरू भने आन्दोलनको दमनमा संलग्न, भ्रष्टाचारमा संलग्न र चोरी तथा लुटपाटमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनै पर्ने बताउँछन्। जेनजी वा दलका नेता विशेषलाई अनुसन्धान र अभियोजनका क्रममा काखा पाखा गरिए अर्को जोखिम निम्तन सक्ने उनीहरूको चेतावनी छ।
23 गतेको जुन पर्पिट्रेटरहरू छन्, पीडकहरू छन्, जो चाहिँ कमान्डमा रहेका छन्, प्रधानमन्त्रीदेखि लिएर तल प्रहरीको कमान्डमा रहेकाहरू, ती सबैलाई चाहिँ के हो भने यो आयोगको रिपोर्ट आउला भनेर पर्खेरै हुँदैन। नेपालको अहिलेसम्मको ट्र्याक रेकर्ड के छ भने आयोगहरू गठन हुन्छन्, तिनीहरूले रिपोर्ट पनि दिन्छन्, तर ती रिपोर्टहरू कहिले पनि कारण हुँदैन र कार्यान्वयन नै भए पनि it will take long time, किनभने त्यसको सबै इन्भेस्टिगेट गरेर रिपोर्ट आउनु पर्यो, सरकारले अध्ययन गर्नु पर्यो, धेरै टाइम लाग्छ, वर्षौँ जान सक्छ। यो सरकारको म्यान्डेट जम्मा 6 महिनाभित्र चुनावै गराइसक्नुपर्ने छ। चुनाव गराउने वातावरण बनाउनको लागि, एउटा विश्वास जगाउनको लागि पनि ती मान्छेहरू चाहिँ एरेस्ट हुनु जरुरी छ।
तत्कालीन सत्ताधारीहरूको पतनले सुधारका लागि प्रशस्त ठाउँ खोलेको छ, तर अगाडिको बाटो संस्थागत प्रतिरोध, पुस्तागत विभाजन र भू राजनीतिक संवेदनशीलताले भरिएको छ। युवाहरूले उल्लेखनीय साहस र स्पष्टता देखाएका छन्, तर विरोधलाई नीतिमा रूपान्तरण गर्न सावधानीपूर्वक वार्ता, समावेशी नेतृत्व र दिगो नागरिक संलग्नता आवश्यक परेको छ।
संकट व्यवस्थापन क्षमताको सन्दर्भमा 2073 को महाअभियोग संकटमा कार्कीले देखाएको धैर्य र नेतृत्वले विश्वसनीयता बढाएको छ। अर्कोतर्फ दलहरूलाई फर्केर हेर्न समेत हुँदैन भन्ने जेनजी पुस्ताको स्वाभाविक आक्रोशले समेत समस्या निम्ताउने जोखिम छ। त्यसकारण जेनजी र दलहरू दुवैतर्फबाट सर्वस्वीकार्य हुने व्यक्तिको पहलमा जति चाँडो संवादमा वातावरण बन्यो त्यति समयमा चुनाव हुने सुनिश्चितता बढ्नेछ।
गत शुक्रबार र शनिबारको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट विस्थापित भएका परिवारहरूलाई शुद्ध खानेपानी र स्वच्छ खानाको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्थानीय तह र सरोकारवालासँग सहकार्य गर्न आह्वान गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सरोकारवाला सबैलाई सक्रिय भूमिका खेल्न आह्वान गर्नुभएको हो। आज उहाँले बाढी, पहिरो, डुबान र पहिरो जस्ता विपदपछि पानीमा डुब्ने, पानीमा बग्ने तथा करेन्ट लाग्ने जस्ता तत्कालीन समस्याहरूको समाधान सरकार सक्रिय रहेको उल्लेख गर्नुभयो। उहाँले विपदका कारण आउने दीर्घकालीन स्वास्थ्य जोखिमतर्फ सबै सचेत रहन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले विपदपछिको खानपानका कारण स्वास्थ्यमा पर्न सक्ने नकारात्मक प्रभावहरू कम गर्न तथा प्रकोपहरू फैलन नदिन भाइरल ग्रुप र सामाजिक सञ्जाल मार्फत भाइबर ग्रुप तथा सामाजिक सञ्जाल मार्फत जनचेतनामूलक सामग्रीहरू प्रसारण तथा प्रकाशन गरिरहेको पनि बताउनुभयो।
संयोजकहरूसँग पनि त्यही अनुसार प्रतिकार्य गर्न र त्यही अनुसार काम गर्न पनि हामीले चाहिँ सहकार्य चाहिँ गरिरहेका छौँ। र त्यसै क्रममा हामी सबैलाई चाहे नेपालमा होस् चाहे विश्वमा होस्, जहाँ पनि विपद गइसकेपछि अझ विशेष गरी चाहिँ बाढी, डुबान र पहिरो जस्तो भइसकेपछि तत्कालै देखिने चोटपटक, दुर्घटना र चाहिँ भन्नाले पानी फैलेको कारणले गर्दा त्यो पानीमा डुब्ने वा चाहिँ भन्नाले पानीमा बग्ने, त्यसपछि भन्नाले हाम्रो बिजुलीको चाहिँ करेन्ट लाग्ने, झट्का लाग्ने जस्ता समस्या त तत्काललाई चाहिँ भन्नाले जे जति भए त्यसको हामीले रेस्पोन्स गऱ्यौँ, ठिकै भएको छ।
गत शुक्रबार र शनिबारको बाढीका कारण पूर्वी नेपालमा ठूलो जनधनको क्षति पुगेको छ। कैयौं घर परिवार विस्थापित भएका छन्। वर्षापछि आएको बाढी, पहिरो तथा डुबानमा परेकाहरूको उद्धार गरी नजिकको अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा उपचार गरिरहेको उहाँले बताउनुभयो। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी 20 र 21 कार्तिकमा सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण 2 र 3 कार्तिक तथा दोस्रो चरण 6 र 7 वैशाख गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको थियो। तर यस वर्ष तिहार परेका कारण पहिलो चरणको कार्यक्रम 20 र 21 कार्तिकमा तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार 2 दिने अभियानमा 5 वर्ष मुनिका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य रहेको छ। यस्तै 6 महिनाभन्दा माथिका बालबालिकालाई बालभिटा पोषणयुक्त आहारा दिइँदैछ। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई पनि खोप दिइने महाशाखाले जनाएको छ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको छ। असोज 13 गते फुलपातीबाट एकैसाथ प्रदर्शनमा आएका तीनवटै चलचित्रले दर्शकको आघात, साथ र समर्थन पाएको निर्माताहरूले बताएका छन्। एक सातामा कुन चलचित्रको कमाई कति रह्यो त? एक रिपोर्ट। दशैंको छेको पारेर प्रदर्शनमा आएका तीन चलचित्र माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा छन्। असोज 13 गतेदेखि एकसाथ प्रदर्शनमा आएका तीनवटै चलचित्रले दर्शकको साथ पाइरहेको निर्माताहरूले बताएका छन्। तर दशैं खान आएका तीनवटै चलचित्रले दशैंको लामो बिदामा पनि अपेक्षाकृत व्यापार भने गर्न सकेन। यस्तै चलचित्र विकास बोर्डले तीनवटै चलचित्रको पछिल्लो बक्स अफिस रिपोर्ट सार्वजनिक गर्न नसक्दा विवादमा तानिएको छ। हरिबहादुरको जुत्ता तीन चलचित्रमध्ये सुरुमा सबैभन्दा कम सो पाएको हरिबहादुरको जुत्ताले अहिले भने सर्वाधिक सो पाइरहेको छ। सुरुवातको समय बलिदानले 244 र माइती घरले 144 सो पाउँदा हरिबहादुरको जुत्ताले जम्मा 134 मात्र सो पाएको थियो। तर रिलिजको सातौं दिनसम्म आइपुग्दा भने अन्य फिल्मको तुलनामा हरिबहादुरको जुत्ताले बढी सो पाएको हो। आइतबार हलहरूले हरिबहादुरको जुत्तालाई 117 सो दिएको थियो भने बलिदान र माइती घरले क्रमशः 107 र 77 सो पाएका थिए। चलचित्रको मात्र 2 दिनको कमाई सार्वजनिक गरिएको छ। त्यसयताको ग्रस कलेक्सन सार्वजनिक गरिएको छैन। 2 दिनमा 59,58,000को व्यापार गरेको छ। दिपेन्द्र के खनाल निर्देशित यो चलचित्रमा अभिनेता हरिवंश आचार्य शीर्ष भूमिकामा छन्। स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, हरिहर शर्मा, दिव्यदेव, किरण केसी, राजाराम पौडेल लगायतका कलाकारले अभिनय गरेका छन्। निर्माता सरोज ओलीले दर्शकको राम्रो प्रतिक्रियाका कारण यो फिल्म लामो रेसको घोडा बन्ने विश्वास व्यक्त गरेका छन्। बलिदान चलचित्र बलिदानले 2 दिनमा 1,05,65,000को व्यापार गर्यो। उक्त चलचित्रले पहिलो दिन असोज 13 गते नेपालभर प्राप्त गरेको 244 सोबाट 57,19,340 र दोस्रो दिन 213 सोबाट 48,46,000को व्यापार गरेको चलचित्र विकास बोर्डको बक्स अफिस 2 सिनेमा एपमा तथ्याङ्क छ। सन्तोष सेनबाट निर्देशित बलिदानमा दर्शकहरूले अभिनेता समीर भट्टको एक्सनको खुलेर प्रशंसा गरिरहेका छन्। वितरकहरूका अनुसार यस फिल्मले काठमाडौँका हलहरूका साथै पश्चिम नेपालको धनगढीदेखि पूर्वी नेपालका हलहरूसम्म पनि राम्रो दर्शक पाइरहेको छ।
समसामयिक परिस्थिति समेटेको छ, राम्रो छ फिल्म।
धन्यवाद, धन्यवाद। सर कस्तो लाग्यो?
एकदम राम्रो छ है फिल्म,
राम्रो छ।
सबैजना हेर्न आउनु होला।
एकदमै राम्रो छ।
बच्चासहित देश अभिभावकसहित आउनु भएको छ, बच्चा लिएर आउनु भएको छ।
चलचित्रमा रिचा शर्मा, सौगात मल्ल, अर्पण थापा, हेमन्त बुढाथोकी लगायतको अभिनय रहेको छ। माइती घर तेस्रो चलचित्र माइती घरले प्रदर्शनको 2 दिनमा 38,63,000को व्यापार गरेको छ। उक्त चलचित्रले असोज 13 गते पहिलो दिन 144 सोबाट 18,96,455 र दोस्रो दिन 130 सोबाट 19,67,000को व्यापार गरेको छ। रोहित अधिकारी निर्माता रहेको चलचित्रमा मिलन तामाङले निर्देशन तथा केदार घिमिरे, माग्ने बुढा, उपासना सिंह ठकुरी, धीरज मगर, प्रकाश सपुत लगायत कलाकारले अभिनय गरेका छन्। रिलिजको सातौं दिनसम्म आइपुग्दा सो चलचित्रले मसफलका थुप्रै शहरमा समेत हाउसफुल दर्शकका साथ प्रदर्शन गरेको वितरण कम्पनीले जनाएको छ। निर्माताका अनुसार आइतबार पोखरा, चितवन, दाङ, कावासोती, नेपालगञ्ज, बुटौल, सुर्खेतमा यस फिल्मको व्यापार राम्रो देखिएको थियो। यस्तै पूर्वका हलमा पनि फिल्मको व्यापार सुखद रहेको निर्माण पक्षले बताएका छन्। काठमाडौँको हलमा पनि दर्शकको चाप उल्लेख्य देखिएको छ।
लास्टमा आफ्नो घर छोडेर आएपछि, लास्टमा छोडेर आएपछि चाहिँ धेरै याद आउँछ।
चलचित्र विकास बोर्डले तीनवटै चलचित्रको पछिल्लो बक्स अफिस रिपोर्ट सार्वजनिक गरेको छैन।
किन हामीले दर्शकहरूलाई अर्पण गरिसकेका छौँ। अब उहाँहरूको प्रतिक्रिया नै हाम्रो खुसी हो, उहाँहरूको खुसी नै हाम्रो खुसी हो। यति हो।
गत वर्षको दशैंमा प्रदर्शन भएका दुई चलचित्र बाह्रगाउँ र छक्का पन्जा 5ले भने राम्रो कमाई गरेका थिए। गत वर्ष नै तिहारमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले इतिहास नै रच्यो। राम्रो चलचित्र बजारमा ल्याए दर्शक ओहिरिन्छ भन्ने पुष्टि पूर्णबहादुरको सारङ्गीले पनि गरिसकेको छ। पछिल्ला दिनहरूमा दशैंमा नेपाली चलचित्रको व्यापार राम्रो भएको पाइन्छ। त्यसैका कारण पनि दशैंमा सिनेमा प्रदर्शनमा ल्याउने क्रम बढ्दै गएको छ। तर रेकर्ड तोड व्यापार भने यसपटक पनि नहुने संकेत देखिएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। साफ महिला क्लब च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताको साफले आज खेल तालिका सार्वजनिक गरेको हो। डिसेम्बर 5 देखि सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा पाकिस्तानको कचारी सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी बीच प्रतिस्पर्धा हुनेछ। सोही दिन नेपालको एपीएफ क्लबले बंगलादेशको नर्सिङ स्पोर्ट्स एकाडेमीसँग खेल्नेछ। प्रतियोगितामा दक्षिण एसियाका 5 देशका क्लबहरू बंगलादेशको नर्सिङ स्पोर्ट्स एकाडेमी, भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी, भारतको इस्ट बंगाल एफसी, नेपालको एपीएफ फुटबल क्लब र पाकिस्तानको कचारी फुटबल क्लब सहभागी रहेका छन्। राउन्ड रोबिन लिगकोमा खेलाइने प्रतियोगिताको शीर्ष 2मा रहने टोलीबीच उपाधिका लागि भिडन्त हुनेछ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा फागुन 21 को निर्वाचन कार्यतालिका स्वीकृत। दलहरूसँग सरकारको संवादहीनता तोडिएन। काङ्ग्रेस एमालेसँग समन्वय गरिरहेको प्रचण्डको दावी।
विपदजन्य घटनामा मृत्यु हुनेको संख्या 60 पुग्यो। अहिलेसम्मको रेकर्ड ब्रेकका वर्षाका बीच अकल्पनीय क्षति। राहत घोषणा गर्न सरकारसँग निवर्तमान सांसद नेमुवाङको माग।
दशैंको मौका छोपी प्रदर्शनमा आएका तीनवटै चलचित्रको व्यापार सन्तोषजनक। बक्स अफिसले अद्यावधिक हिसाब नदेखाउँदा सबैको आआफ्नै दावी।
फ्रान्समा सत्ता सम्हालेको महिना दिन बित्न नपाउँदै प्रधानमन्त्री लेकार्नुको राजीनामा। दलहरूले सहयोग नगरेको आरोप। युरोपको राजनीतिमा अस्थिरता थपिने चिन्ता।
र साफ महिला क्लब च्याम्पियनसिपको तालिका सार्वजनिक। खेल डिसेम्बर 5 देखि दशरथ रङ्गशालामा हुने। पहिलो खेलमा पाकिस्तान र भुटानी टोलीको भिडन्त पक्का। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनको सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।